सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाईम्स समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 818 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 818 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 818 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 31,935 पुगेको छ। त्यस्तै आइतबार थप 281 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 18,631 पुगेको उहाँले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 149 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो।
झापामा 10 जना, मोरङमा 50 जना र सुनसरीमा 9 जना। प्रदेश 2 मा धनुषामा 60, पर्सामा 139, बारामा 39, महोत्तरीमा 34, रौतहटमा 9, सप्तरीमा 4, सर्लाहीमा 91 र सिराहामा 14 हुनुहुन्छ। यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 126, काभ्रेपलाञ्चोकमा 27, दोलखामा 6, धादिङमा 1, भक्तपुरमा 28, मकवानपुरमा 1, रसुवामा 1, रामेछापमा 2 र ललितपुरमा 12 र सिन्धुलीमा 1। यसैगरी गण्डकीमा कास्कीमा 5, गोर्खामा 2, नवलपरासी पूर्वमा 6, अर्घाखाँचीमा 12, कपिलवस्तुमा 11, नवलपरासीमा 30, पाल्पामा 2, प्युठानमा 2, बर्दियामा 2, बाँकेमा 11, रुकुम पूर्वमा 1, रूपन्देहीमा 28 र रोल्पामा 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 2 जना र रुकुम पश्चिममा 6 जना। र सुदूरपश्चिम प्रदेशमा अछाममा 23, डडेलधुरामा 2, दार्चुलामा 1, बझाङमा 3 र बैतडीमा 4 जना गरी जम्मा 220 महिला र 598 पुरुष गरी जम्मा 818 जना संक्रमित भेटिनु भएको छ। 3 जनाको निधन भएको छ। त्यसमा झापाको 1 जना 58 वर्षीय पुरुष हुनुहुन्छ, पर्साको 1 जना 56 वर्षीय महिला हुनुहुन्छ र सर्लाहीको एक 33 वर्षीय महिला हुनुहुन्छ र आजसम्म निधन हुनेको जम्मा संख्या 149 पुगेको छ।
हाल नेपालमा 13,155 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 11,414 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवका स्वकीय सचिव सहित जनकपुर स्थित काव्य अस्पतालका 10 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। जनकपुर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा रहेको पीसीआर परीक्षणमा आइतबार उनीहरूलाई संक्रमणको पुष्टि भएको हो। कानून मन्त्रीका स्वकीय सचिव र जनकपुरको निजी काव्य अस्पतालका 10 जनामा संक्रमण देखिएको स्रोतले जनाएको छ। केही दिनदेखि कानून मन्त्री यादव स्वयं संक्रमित थिए। होम आइसोलेसनमा बसेका मन्त्री यादव कोरोनालाई पराजित गरी अहिले निको भइसकेका छन्। मन्त्री यादव अघि कानून मन्त्रालयका केही कर्मचारीहरूमा संक्रमण भेटिएको थियो। मन्त्री यादवले स्वकीय सचिवसँग 15-20 दिनदेखि आफ्नो प्रत्यक्ष भेटभाट नभएको बताएका छन्। आफू संक्रमित भइसकेपछि होम आइसोलेसनमा रहेकोले यस अवधिमा कसैसँग भेट नभएको उहाँले को भनाइ छ। यता जनकपुर धाम 9 स्थित काव्य अस्पतालका 10 जनामा संक्रमणको पुष्टि भएको बताइएको छ। अस्पतालका एक चिकित्सक सहित 7 जना आईसीयूका स्वास्थ्यकर्मी र 2 जना प्रशासन कर्मचारीमा संक्रमणको पुष्टि भएको जनाएको छ। केही दिनअघि काव्य अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जनकपुरको एकजनामा संक्रमणको पुष्टि भएको थियो। धनुषामा जारी निषेधाज्ञा भदौ 14 गतेसम्म बढाइएको छ। आइतबार बसेको जिल्ला सुरक्षा समिति र जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञा समय बढाइएको हो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसअघि 32 साउनमा बसेको बैठकले भदौ 7 गतेसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको थियो। तर कोरोना संक्रमण फैल्ने क्रम नरोकिएकोले निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 बमोजिम जिल्लाभरि निषेधाज्ञा लगाउने निर्णय भएको उहाँले बताउनुभयो। यसअघि जनकपुर धाममा 19 साउनदेखि 25 साउनसम्म, 26 साउनदेखि 32 साउनसम्म निषेधाज्ञा जारी गरिएको थियो। बारामा भारतबाट तस्करी गरेर ल्याइएको रासायनिक मल स्थानीय प्रशासनले बरामद गरेको छ। आइतबार बिहान बाराको सिमरौनगढ गाउँपालिका अन्तर्गत 4वटा सीमा नाका अनुगमनका क्रममा 9वटा मोटरसाइकल तस्करी गरी ल्याउँदै गरेको 40 बोरा रासायनिक मल बरामद गरेको प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। बरामद मल वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। निषेधाज्ञाको समयमा पनि खुल्ला सीमाको फाइदा उठाउँदै तस्करी जारी रहेको र मानिसहरू पनि ओहर दोहोर गरिरहेको गुनासो आएपछि प्रमुख जिल्ला अधिकारी सहितको टोली अनुगमनमा गएको थियो। रौतहट जिल्ला भरमा लागू हुने गरी आगामी 14 गतेदेखि निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 को संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै गइरहेकोले शनिबार बसेको जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको निर्णय अनुसार 1 गतेबाट थप गरिएको निषेधाज्ञालाई 14 गते आइतबार राति 12 बजेसम्मलाई निरन्तरता दिएको छ। साथै थप गरिएका निषेधाज्ञाको अवधिमा आम नागरिकलाई अत्यावश्यक उपभोग्य खाद्यान्न सामग्री आपूर्तिलाई सहज बनाउन खाद्य पसलहरू र निर्माण सामग्रीका पसलहरू प्रत्येक दिन बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म शर्तहरू पूर्ण पालन गरी गराई अत्यावश्यक उपभोग्य खाद्यान्न पसलहरू र निर्माण सामग्रीका पसलहरू खोल्न दिने रौतहटका सीडीओ इन्द्रदेव यादवले जानकारी दिनुभयो। विक्रेता तथा उपभोक्ताहरूले सेनिटाइजर, मास्क र पन्जाको अनिवार्य प्रयोग गर्ने, मास्क नलगाई आउने उपभोक्तालाई खाद्य वस्तु बिक्री वितरण नगर्ने, अनिवार्य रूपमा भौतिक दूरी कायम गरी मात्र बिक्री वितरण गर्ने निर्णय गरिएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरू प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म र भौतिक निर्माणका कार्यहरू नेपाल सरकारद्वारा जारी स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालन गरी गराई सञ्चालन गर्ने, निर्माण सामग्री ढुवानी तथा खाद्यान्न सामग्री ढुवानीको सवारी साधनहरूलाई नेपाल सरकारद्वारा जारी सबै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालन गरी गराई सञ्चालन गर्ने, बैंक तथा वित्तीय संस्थाहरूको सेवा लिन तथा खाद्य सामग्री खरिद गर्ने जाँदा आउँदा उपभोक्ताले सवारी साधन प्रयोग गर्ने पाइने छैन। रौतहटको गढीमाई नगरपालिका स्थित बागमती नदीले बगाएर आइतबार बेपत्ता 3 बालिका मध्ये एकजनाको मृत फेला परेकी छिन्। खोजी कार्य गर्ने क्रममा घटनास्थलबाट झण्डै 30 मिटर दक्षिण 10 वर्षीय पिङ्कु कुमारी मुखियाको शव फेला परेको इलाका प्रहरी कार्यालय समनपुरले जनाएको छ। दुईजना अझै बेपत्ता छन्, उनीहरूको खोजी कार्य भइरहेको छ। रौतहटको गढीमाई नगरपालिका स्थित बागमती नदीमा नुहाउन गएका 3 बालिका बेपत्ता भएकी थिइन्। गढीमाई 7 धरमपुरका 10 वर्षीय पिङ्कु कुमारी मुखिया, 12 वर्षीय सुसीता कुमारी दास र 10 वर्षीय चञ्चला कुमारी मुखिया बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय गौरले जनाएको छ। बालिकाहरूको खोजीका लागि स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिएका छन्। नदीमा नुहाउन गाउँका अन्य बालिका पनि गएको र त्यस क्रममा 3 जना बेपत्ता भएको र एकजनाको शव फेला परेको इलाका प्रहरी कार्यालय गरुवाका डीएसपी ज्ञान कुमार महतोले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्ने व्यक्तिलाई कानूनी कारवाही गर्ने प्रशासन कार्यालयलाई जानकारी गराइसकेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनरात नभनी बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्ने व्यक्तिलाई कानून कारवाही गर्ने जनाएको हो। दुर्व्यवहार गर्ने व्यक्तिलाई कारवाहीका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। सबै दोषीलाई कानूनी कारवाही हुने उहाँले बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीलाई यस किसिमको दुर्व्यवहार नगर्न आग्रह पनि गरेको छ।
बडो कष्टका साथ उहाँहरूले कति ठाउँमा डाइपर लगाएर समेत खानपिन नगरिकन, खाजा नखाइकन, पानी नपिइकन उहाँहरूले बिरामीको उपचारमा खटिरहनु भएको छ। यो उहाँहरूले दिनुभएको सेवालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मूल्याङ्कन गर्दछ।
यस्तो बेलामा उहाँहरूलाई सघाउनु तपाईँ हामी सबैको कर्तव्य हो। तर चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने, काठमाडौँमा सिभिल अस्पतालका डाक्टर नर्स कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौँ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारवाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारवाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यस्तो दुर्व्यवहार नगर्नुहुन, यस्तो कुरालाई प्रोत्साहन नगर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। र यदि यसो नगरी दुर्व्यवहार गरिएमा संक्रामक रोग नियन्त्रण ऐन अनुसार कानुनी कारबाही हुने पनि म स्पष्ट पार्न चाहन्छु।
साउन 30 गते चितवन स्थित रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वमणि बाग्लेको घरमा कोरोना संक्रमित भन्दै केही व्यक्ति ब्यानर टाँस्न पुगेका थिए। त्यस्तै शनिबार बिहान सिभिल अस्पतालका स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा राखिएको ठाउँमा स्थानीयहरूले हुलहुज्जत गरेका थिए। वीरगञ्जमा 2 जना कोरोना संक्रमित वीरगञ्ज हेल्थ केयर कोरोना विशेष अस्पतालबाट भागेका छन्। राति 2 बजेतिर राउन्डमा गएका स्वास्थ्यकर्मीले संक्रमित नदेखेपछि प्रहरीलाई खबर गरेका थिए। डिलक्स क्याबिनमा बस्दै आएका उनीहरू कसरी भाग्न सफल भए भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अस्पतालको पछाडिबाट हाम फालेर भागेको हुन सक्ने आशंका प्रहरीको छ। उनीहरूको खोजी तलास भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले जानकारी दिनुभयो। पर्सामा एकै दिन थप 142 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा शनिबार राति 3 बजे 320 जनाको स्वाब परीक्षण गर्दा पर्साका मात्र 142 जनामा संक्रमणको पुष्टि भएको हो। वीरगञ्जको लिङ्क रोडमा रहेको सामुदायिक रेडियो नारायणी एफएमका 5 जना सञ्चारकर्मी, नेसनल मेडिकल कलेजका 3, भवानी अस्पताल र तराई हस्पिटलका एक एक गरी 5 जना डाक्टर र जिल्ला प्रहरी कार्यालय पर्साका 9 जना थुनुवामा संक्रमण भेटिएको हो। त्यस्तै वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 पिपराका 16 जना, वीरगञ्ज छपकैयाका 10 जना, पर्साकै बिन्दवासिनी गाउँपालिका 9 जना र पर्सागढी नगरपालिकाका 4 जनामा संक्रमणको पुष्टि भएको प्रयोगशालाले जानकारी दिएको छ। वीरगञ्ज सिरसिया स्थित सुक्खा बन्दरगाहका 2 जना पनि संक्रमण भेटिएको छ। थप 142 जना संक्रमण पुष्टि भएसँगै पर्सामा संक्रमितको संख्या 1936 पुगेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। गत साउन 24 गते वीरगञ्ज हेल्थ केयर अस्थायी कोरोना अस्पतालमा उपचार गराइरहेकी एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 11 श्रीपुर निवासी 56 वर्षीय महिलाको शनिबार बेलुका 7:30 बजे कोरोना अस्पतालमा मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। ती महिलाको साउन 22मा स्वाब संकलन गरी परीक्षण गर्दा साउन 24मा कोरोना संक्रमणको पुष्टि भएको थियो। ज्वरो, खोकी, थाइराइड, श्वास प्रश्वासको समस्या रहेको ती महिलामा कोरोना पोजिटिभ देखिएपछि कोरोना अस्पतालको आइसियुमा भर्ना गरेर उपचार थालिएको थियो। स्वास्थ्य अवस्था झन बिग्रिएपछि उनलाई पछिल्लो 12 घण्टा भेन्टिलेटरमा उपचार गर्ने क्रममा शनिबार बेलुका मृत्यु भएको प्रशासन कार्यालयले जनाएको छ। पर्सामा 29 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणका कारण रूपन्देहीको बुटबलमा 2 जनाको मृत्यु भएको छ। बुटबल महानगरपालिका 1 की 67 वर्षीय महिलाको आइतबार दिउँसो 1 बजे र समरी माई गाउँपालिका 2 का 38 वर्षीय पुरुषको दिउँसो 1:15 बजे मृत्यु भएको प्रदेश 5 को स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरू लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पताल भेन्टिलेटरको सहायतामा उपचार गर्दा गर्दै मृत्यु भएको हो। दीर्घरोगी, उच्च रक्तचाप, मृगौलाको समस्याबाट पीडित बुटबलकी महिलामा श्वास प्रश्वासमा समस्या देखिएको अस्पतालमा corona focal person doctor Sudarshan थापाले जानकारी दिनुभयो। साउन 31 गते कोरोना संक्रमण पुष्टि भई कोरोना विशेष अस्पतालमा उपचारका लागि ल्याइएकी महिलाको आइतबार बिहानदेखि स्वास्थ्यमा समस्या बढ्दै गएको थियो। त्यस्तै सिमरी माईका पुरुष कोरोना संक्रमण पुष्टि र श्वास प्रश्वासमा समस्या भएपछि भदौ 1 गते कोरोना विशेष अस्पतालमा ल्याइएका थिए। यो सँगै कोरोना संक्रमणका कारण रूपन्देहीमा मृत्यु हुनेको संख्या 5 पुगेको छ।
कपिलवस्तुमा जारी निषेधाज्ञा 8 दिन थप गरिएको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्र डीसीएमसी को आइतबार बसेको बैठकबाट कोरोनाको जोखिम कायमै रहेकोले भदौ 15 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताउनुभयो। यसअघि जारी गरिएको निषेधाज्ञा भदौ 7 सम्म थियो। बैठकले अत्यावश्यक बाहेकका सबै प्रकारका व्यवसाय सञ्चालन गर्न नदिने निर्णय गरेको छ। अति आवश्यकीय वस्तु, ढुवानी, एम्बुलेन्स, सब वाहन र राजमार्ग भएर गुड्ने सवारी साधन जिल्लाभित्र गुड्न ओर्लन नपाउने गरी बाहेक सबै प्रकारका निजी र भाडाका सवारी साधन सञ्चालन नगर्ने निर्णय गरिएको पौडेलले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड अपनाएर दैनिक कार्यालय दिन बिहान 8 बजेदेखि बिहान 10 बजेसम्म न्यूनतम कर्मचारीबाट सेवा प्रवाह गर्न सकिनेछन्। उद्योग धन्दा कल कारखानाको हकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको न्यूनतम स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन गर्न पाउनेछन्। अत्यावश्यक बाहेक सरकारी कार्यालयहरूबाट प्रदान गर्ने सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। खाद्यान्न तथा तरकारी किनमेलका लागि दैनिक बिहान 8 बजेदेखि 10 बजेसम्मको समय छुट्याइएको छ। कर्मचारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुली र एक होटलमा सिल गरिएको छ। शुक्रबार उक्त कार्यालयमा कार्यरत 5 जना कर्मचारीमा एकैपटक कोरोना संक्रमणको पुष्टि भएको छ। 14 दिनसम्मका लागि केन्द्र सिल गरिएको हो। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले शनिबार एक सूचना जारी गर्दै केन्द्रका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि थप संक्रमण फैल्न नदिनका लागि 14 दिनसम्मका लागि सिल गरिएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीका सूचना अधिकारी उपेन्द्र नेउपानेले आयुर्वेद सेवा केन्द्रले 14 दिनका लागि सिल गरिएको जानकारी दिनुभयो। त्यस्तै जिल्लाको कमलामाई नगरपालिका 6 स्थित रातामाटामा रहेको बस्नेत होटल एन्ड लज पनि 14 दिनका लागि सिल गरिएको छ। उहाँका अनुसार सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 घर भई सर्लाहीको ब्रह्मपुरी गाउँपालिकामा लेखापाल पदमा कार्यरत कर्मचारी PCR परीक्षणको लागि स्याब पठाएर सर्लाहीबाट सिन्धुली माडी आई उक्त होटलमा बसेको र उनीहरूमा कोरोना भाइरस पोजिटिभ देखिएपछि होटल सिल गरिएको हो। संक्रमित पुरुष करिब एक सातादेखि त्यस होटलमा बस्दै आएको पाइएपछि संक्रमण थप फैल्न नदिन होटल सिल गरिएको जानकारी दिनुभयो। जिल्लामा शुक्रबार र शनिबार हालसम्मकै सर्वाधिक 9 जनामा एकैपटक कोरोना संक्रमणको पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएका मध्ये जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुलीका 5 जना कर्मचारी, कमलामाई नगरपालिकाका 6 र 7 नम्बर वाडाका साथै बर्दबहादुर गणमा कार्यरत नेपाली सेना समेत रहेका छन्। सिन्धुलीमा हालसम्म 43 जना कोरोना संक्रमण पुष्टि भएको छ भने 12 जना उपचारपछि घर फर्किएका छन्। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पनि धार्मिक स्थलहरू सुनसान बनेका छन्। कोरोना महामारी र उपत्यकामा निषेधाज्ञा लगायतका कारण धार्मिक स्थलहरू सुनसान बनेका हुन्। काठमाडौँको पशुपति काठमाडौँ महानगरपालिका 12 स्थित टेकुको ऋषेश्वर महादेवको मन्दिरमा यसअघि सप्तऋषिको पूजाका लागि विशेष भीडभाड लाग्थ्यो, तर आइतबार पूजाका लागि पुगेका केही भक्तजनहरूले ढोका बाहिरबाट दर्शन गरेका थिए। विशेष गरी हरितालिका दिनमा व्रत बसेका महिला र रजस्वला भएका महिलाले ऋषि पञ्चमीका दिन सबेरै नदी तथा तलाउमा स्नान गरी पवित्र भई विधि विधानपूर्वक सप्तऋषिको पूजा गर्ने परम्परा छ। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आइतबार नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। सप्त ऋषि महिलाले बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्छन्। तर यस पटक कोरोना महामारीका कारण घरमै नेपाली नारीहरूले ऋषि पञ्चमी मनाएका हुन्। हरितालिका तीजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी कर्म भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन छ। अरुन्धती सहित सप्त ऋषि काश्यप, अत्रि, भरद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भएर गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्त ऋषिको पूजा गर्ने प्रचलन रहेको छ।
सधैँ व्यस्त भीडभाड रहने देशकै प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार समेत यति बेला सुनसान बनेको छ। कोरोना संक्रमित बढ्दै गएपछि उपत्यकामा लगाएको निषेधाज्ञाका कारण सिंहदरबार सुनसान बनेको हो। सिंहदरबारमा सेवाग्राहीलाई प्रवेश निषेध गरिएको छ भने मन्त्रालयभित्रै कै सवारी मात्र सीमित रूपमा प्रवेश गरेका थिए। कोरोना जोखिमका कारण सिंहदरबारमा अन्य गतिविधि पनि बन्द गरिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेको छ। कोरोना जोखिमलाई मध्यनजर गर्दै उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजे लागू हुने गरी निषेधाज्ञा गरेका हुन्। निषेधाज्ञा भदौ 10 गतेसम्म कायम रहनेछ। भारतमा बसेर नेपालमा आपराधिक गतिविधि गर्ने भारतीय नागरिकलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अररिया जिल्ला इन्द्रनगरका 39 वर्षीय प्रदीप यादव रहेको प्रहरीले बताएको छ। उनी बग्गा उपनामले नेपाल भारतको सीमा क्षेत्रमा चर्चित थिए। लागु औषध ओसार पोसारका दर्जनौं घटनामा संलग्न उनी रहेको प्रमाणित भए पनि लुकी छिपी अपराध मचाउने गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मान बहादुर राईले जानकारी दिनुभयो। राईका अनुसार यादव मोरङ प्रहरीको सर्वाधिक खोजीको सूचीमा थिए। उनलाई शनिबार दिउँसो 5 बजे विराटनगर 15 को मिल्स एरिया नजिकबाट लागु औषध सहित पक्राउ गरिएको हो। लागु औषध तथा हात हतियार मुद्दाका फरार उनको साथबाट प्रहरीले नाइट्रोभेट, नाइट्रोसन र डाइलेक्स लगायतका लागु औषध बरामद गरेको छ। सर्लाहीमा निषेधाज्ञाको म्याद तेस्रो पटक एक साताका लागि थप गरिएको छ। अब जिल्लामा आगामी भदौ 14 गतेसम्मका लागि निषेधाज्ञा जारी रहनेछ। कोरोना संक्रमण फैलिने क्रम नरोकिएपछि निषेधाज्ञाको म्याद थप गर्नु परेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गठित जिल्ला स्तरीय समितिको आइतबार बसेको बैठकले निषेधाज्ञा थप्ने सिफारिस गरेपछि समय थप गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। पछिल्लो पटक साउन 32 देखि भदौ 7 सम्म र त्यसअघि साउन 26 देखि 32 सम्मका लागि जिल्लामा निषेधाज्ञा जारी गरिएको थियो। कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशमा गौरा पर्व आजदेखि सुरु भएको छ। शुक्ल पक्षको पञ्चमीका दिन महिलाले बिहान स्नान गरी घर घरमा बिरुवा राखेका छन्। घरको एक कोठालाई गाईको गोबरले लिपेर तामा र पितलको भाँडोको बाहिरपट्टि 5 ठाउँमा गाईको गोबर र दुबो लगाई टीका र अक्षताले सिंगारेर एवं धूप बत्ती बालेर पञ्च अन्न गहुँ, मास, गोरस र कलौ भिजाएर राखी भगवान महेश्वरको आवाहन गरी बिरुवा राख्ने गरिएको स्थानीय समाजसेवी रमेश पाण्डेले बताउनुभयो। महिलाले मांगलिक गीतहरू गाउँदै गाउँका पधेरो, खोला र नदीका मुहानहरू बिरुवा भिजाउने कार्य गरेको उहाँले बताउनुभयो। षष्ठीका दिन पञ्च वनस्पति धान, साउ, तिल, बेल र पातीको पुतला बनाएर पधेरोमा राखी पूजा गर्ने विवाहित महिलाले गौराको पर्वमा व्रत बसी कण्ठसूत्र धारण गर्नुपर्ने र पुरुष सरह गायत्री जप गरी भोजन ग्रहण गर्ने प्रचलन छ। सप्तमीका दिन महिलाले दिनभरि व्रत बसेर आफ्नो परिवारको सुख समृद्धि र चिरायुको कामना गर्दै गौरा राख्ने ठाउँमा महेश्वरको पूजा गर्ने चलन समेत विद्यमान रहेको छ। 7 गाँठो पारिएको दुबो सहितको कण्ठसूत्र पञ्चगव्य अभिषेक गरी गौराको खुट्टामा राखिन्छ। अष्टमीका दिन रंगीचंगी कपडामा सजिएका महिलाले गौरा राख्ने ठाउँमा पञ्च वनस्पतिले बनाइएको गौराको प्रतिमालाई रेशमी कपडाले सिंगारेर महेश्वरको प्रतिमा सँगै बाहिर ल्याएर आसनमा राखी 8 अध्याय र 8 खण्ड भएको अठबाली परम्परागत फाग गौराको गीत र कथा गाउँदै पूजा गरेर गौरा र महेश्वरलाई शिरमा राखेर नाच्ने गर्दछन्। यसै अवसरमा देउडा र ठाडो खेल खेलेर रमाइलो गरिन्छ। विगतमा सामूहिक भेला भई गौरा भित्राउने चलन रहे पनि कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण महिलाहरूले घर परिवारका सदस्यहरू मिलेर गौरा भित्राएका छन्। गौरा पर्वको महत्वपूर्ण दिन अष्टमीमा महिलाले बिहान खोला तलाउमा स्नान गरी घाँसबाट निर्मित गौरा देवीको प्रतिमा र काठको महेश्वरको प्रतिमालाई गौरा घरबाट बाहिर आगमन आँगनमा ल्याई सिंगार गरी सगुन गीत गाउँदै टाउकोमा राखेर महिलाले नाच्ने गर्दछन्। अठबालीका दिन 8 अध्यायमा महेश्वर र गौरा गीतलाई महिलाले गाउने हुनाले यसलाई आठे बाली भन्ने गरिएको सुदूरपश्चिमी संस्कृतिका जानकार मानसिंह भण्डारीले बताउनुभयो। आठबाली गीत गाउँदा महिलाहरू एकले अर्कालाई कान्छी औंला ठड्डाएर माथि गोल घेरा बनाई परम्परागत तरिकाले नृत्य र गीत प्रस्तुत गर्ने गर्दछन्।
पञ्चमीका दिन भिजाउन हान, षष्ठीका दिन धुन हान, सप्तमीका दिन गोरा ल्याउन हान, पाँचतिर मिलाउन हान, गत गुराउँसु सोट्टा सब चिज मिलाएर पाँच बनाउन हान। पाँचतिर बनाएर भाँडा कलश सिँगारी भएर उनलाई कलश की पूजा दान अनि दुई भाँडामी सिँगारी भएर भिजाउन हान। पछा अब हाम्रा पहाडतिर नोलालाई लैन हान, तै धुन हान, घर ल्याउन हान, राख्दान। दोस्रो दिन सप्तमी गोरा ल्याउन हान, पूजा धान। दोस्रो दिन दुर्वाष्टमी ल्याउन हान, दुर्वाष्टमीले पूजा दान। कोही सब आफ्ना इष्टमित्र आफ्ना भाइ बहिनी दै दैका उहाँ बिरुवा नपढे उता उहाँ दिन हान, आफू खाना हान प्रसाद।
प्रसादको रूपमा खाने भयो।
प्रसाद गर्नु। त्यही सप्तमी गोरा मिले दुर्वाष्टमीका दिन दुबा दुब्धाका राख्यो, दुबाकी पूजा गर्यो, दुब्धाका पूजा गर्यो अनि उठाएर लाउन हान त्यहीको।
गौँ कलौँ 2, मास 3, गुरुस 4, गत 5। 5 चिज पञ्चबिरुड हुने। पञ्चबिरुड बनाएपछि गोरो बनाउने।
ए तैपछि पूजा आजा कयको गरिन्छ त?
अब घमराको गरेर लोली गोरालाई महेश्वर उनको आजको पूजा कसो हुने। पोर्की हुने भोलि धुन हान बा आज रुजुन हान भोलि धुन हान पोर्की हुने भित्र। यहाँ के भने खोज खोज महेश्वर गुसाइँ पञ्चबिरुड खोजिदिए भनेर कहाँ झौलो कहाँ खोज पाउलो भनेर मथुरा नगर बुढामा कन्हैया नगर बुढामा नातिनले मथुरा नगर झ्या पाउने हो पञ्चबिरुडहरू। ऊ बिरुड ल्यायो कहाँ झौलो कहाँ खोज पाउलो मथुरा नगर उजर झ कन्हैया नगर पजर झ कहाँ बिरुड नादियो उहाँको बहिनीले बिरुड दियो भन्यो पञ्चबिरुड सिटी संसार पुर्यो रुझाइयो। घर लेबर गोरो बनाउन आउनु डालो ऊ गोरा मुन्डो हाल्दैन गोरो बनायो गोरा मुन्डो हाल्यो दुब्धाको उहाँ लाभादियो गोरो पुज्यो ऊ दुब्धाको गाडीहरू मुन्डली लायो ऊ रुखुन सेलायो।
यो गौरा पर्व जुन सुदूरपश्चिम का पहाडी लगायत तराईका जिल्लाहरूमा जुन पर्व मनाइन्छ, यो गौरा पर्व भन्ने सुदूरपश्चिमको पहिचानको रूपमा एउटा पर्व हो। किनभने गौरा पर्व सुदूरपश्चिमेलीहरूले नै विशेष गरेर मनाउँछन् र गौरा पर्व सुदूरपश्चिममा मनाइन्छ भनेर नेपाल लगायत विश्वभरि बस्ने सम्पूर्ण नेपालीहरूलाई पनि थाहा छ। त्यसैले यो गौरा पर्व सुदूरपश्चिमेलीहरूको एउटा पहिचानकै रूपमा स्थापित भइसकेको छ र गौरा पर्वमा विशेष गरी शिव पार्वतीको पूजन गर्ने गरिन्छ र उनीहरूको महिमा गान गर्ने गरिन्छ। त्यसका साथसाथै अब अर्को यसको एकदमै अर्को पाटो के छ भने, मनोरञ्जनात्मक पाटो के छ भने, गौरा पर्व सुरु भएदेखि गौरा पर्व गौरालाई विसर्जन नगर्ने बेलासम्म विभिन्न चौताराहरूमा, विभिन्न पाटी पौवाहरूमा, देवालयहरूमा सुदूरपश्चिमेलीहरू जमघट भएर ढुस्को, चैतोली, देउडा लगायतका यी विभिन्न खेलहरू पनि खेल्ने गरिन्छ। यिनलाई खेल भन्ने गरिन्छ सुदूरपश्चिमेली भाषामा र यसमा चाहिँ विभिन्न देवी देवताका गाथाहरू गाउने गरिन्छ। त्यसका साथसाथै एकदमै विशुद्ध मनोरञ्जनात्मक कार्यक्रमको रूपमा गीतहरूमा नै सवाल जवाफ गरेर रमाइलो गर्ने गरिन्छ। तर पछिल्लो समयमा यो वर्षको बारेमा कुरा गर्नुपर्दा विश्वव्यापी रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणमा वृद्धि भएसँगै नेपालमा पनि आंशिक निषेधाज्ञाहरू जारी भएका छन् विभिन्न ठाउँहरूमा र व्यक्तिहरू आफै पनि एकदमै आतङ्कित भएको अवस्था छ। यस्तो अवस्थामा भिडभाड कम गर्ने, व्यक्तिहरूले भिडभाड कम गर्नुपर्ने उर्दीहरू पनि जारी भएका छन्। त्यही कारणले गर्दाखेरि गौराको जुन रौनक विगतका वर्षहरूमा देख्न पाइन्थ्यो, यसपल्ट त्यो रौनक एकदमै कम भएर गएको छ। फेरि पनि गौरालाई चाहिँ पूजन गर्ने कार्यक्रम र महिमा गान गर्ने कार्यक्रम यथाशक्य रूपमा सुदूरपश्चिमेलीहरूले गर्ने नै छन्।
खास गरेर सुदूरपश्चिम र मध्यपश्चिममा मनाइने गौरा पर्व विशेष गरेर शिव र पार्वतीको पूजा गरेर मनाइने पर्व हो। यसमा खास गरेर अब महिलाहरूले दुब्धाको लगाएर यसको चाहिँ शिव र पार्वतीको व्रत बस्छन्। खास गरेर एकदमै सुदूरपश्चिममा आस्थाको पर्व हो र यसमा यो खास गरेर भाद्र महिनामा पर्छ र यसमा खेतीपाती पनि नहुने, महिलाहरू फुर्सदमा हुने र यसलाई चाहिँ खास गरेर नयाँ लुगा लगाउने पर्वको रूपमा पनि परापूर्वकालदेखि मनाइने गरिन्थ्यो। खास गरेर नेपालमा खेतीपाती सिद्ध्याएर भारतमा काम गरेर भारतबाट लुगा कपडा ल्याएर जसरी दसैँमा नयाँ लुगा लगाउने अहिले चलन आएको छ भने सुदूरपश्चिममा खास गरेर गौरा पर्वको रूपमा पहाडी जिल्लामा चाहिँ गौरा पर्वमा नयाँ लुगा लगाउने, नयाँ खेतीपातीहरू सिद्ध्याए हुनाले अब धमाबरी, डेउडा लगायत ठाडो खेल खेल्ने, शिव र पार्वतीको पूजा गर्ने, देवालयमा एक हप्तासम्म खेलहरू खेल्ने गरिन्थ्यो भने अब यसपालि चाहिँ कोभिडको कारणले यता खल्लो भएको छ। महिलाहरूले चाहिँ उत्साहजनक रूपमा चाहिँ यो खेल खेल्ने, डेउडा खेल खेल्ने र ठाडो खेल खेल्ने लगायतका देवी देवताका गाथाहरू गाउने वातावरण चाहिँ छैन र यति नहुँदा हुँदा पनि सुरक्षित रूपमा स्वास्थ्य सामग्री का जुन छन् सरकारले मापदण्ड अपनाएको छ, स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ पूजाआजा चाहिँ पक्कै नै गरिन्छ र अरू वर्ष जस्तो चाहिँ हर्षोल्लासका साथ यसपालि चाहिँ गौरा पर्व मनाउन सकिएको छैन। यसमा चाहिँ सबै आम सुदूरपश्चिमवासीहरूले चाहिँ खल्लो महसुस गरेको छ।
यसै अवसरमा गौराको पहिलो दिन 5 अन्न भिजाएर बनाएको बिरुवा र गौरा देवीको पूजा अर्चना गर्ने प्रयोग हुन्छ। आठेबालीका दिन बिरुवालाई घरमा लगेर पकाएर खाने पनि गरिन्छ। पहिलो गाउँका प्रतिष्ठित व्यक्तिहरूको घरमा सामूहिक रूपमा बिरुवा भिजाउने चलन थियो। अहिले बासिन्दाहरूले सुविधाका लागि गौरा मन्दिर, सगोल तथा घर परिवारमा भिजाउने गरेका छन्। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा मनाउने गरिएको भण्डारीको भनाइ छ। पार्वतीले शिव पति पाए झै अविवाहित युवती शिव जस्तै पति पाउन् भनी व्रत बस्ने गर्दछन्। व्रत बसेको आठे बालीका दिन गौरी देवीका प्रतिमालाई टाउकोमा राखेर नचाउने गर्छन् भने पुरुषहरूले धुमारी र ढुसको टाडो खेल र देउरा खेल्ने गर्दछन्। पश्चिम नवलपरासी जिल्लामा जिल्ला पृथ्वीचन्द्र अस्पतालका 4 जना स्वास्थ्यकर्मी सहित 29 जनालाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। प्रादेशिक प्रयोगशाला भैरवामा उनीहरूको स्वाब परीक्षण गरिएको हो। जिल्ला पृथ्वीचन्द्र अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरुल होदाका अनुसार 3 जना चिकित्सक र 1 जना नर्समा संक्रमणको पुष्टि भएपछि अस्पताल सिल गरिएको जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी सहित कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समितिको बैठक बसेर आवश्यक निर्णय लिएको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट होदाले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख गौरव ढकालका अनुसार जोखिमयुक्त क्षेत्रमा काम गर्ने कर्मचारी र स्वास्थ्यकर्मीको स्वाब परीक्षण गरिएको थियो। संक्रमण पुष्टि भएका स्वास्थ्यकर्मी, जनप्रतिनिधि र कर्मचारीलाई होम आइसोलेसनमा राख्ने वा स्थानीय तहले तयारी गरेको आइसोलेसनमा राख्ने भन्ने बारे छलफल भइरहेको जानकारी दिनुभयो। पालीनन्दन गाउँपालिकाका प्रमुखलाई पनि कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। गाउँपालिकाका प्रमुख र कर्मचारीमा कोरोना भाइरस पुष्टि भएपछि पालीनन्दन गाउँपालिकाको कार्यालय पनि सिल गरिएको छ। महोत्तरीमा बोक्सीको आरोपमा एक महिलामाथि निर्घात कुटपिट भएको छ। महोत्तरीको शम्सी गाउँपालिका 7 जावेद टोलकी 45 वर्षीय पवन देवी यादवलाई बोक्सीको आरोपमा सोही गाउँका स्थानीयले कुटपिट गरेपछि अस्पताल भर्ना भएकी छिन्। शम्सी गाउँपालिका 7 जावेद टोलका स्थानीय दिनेश यादव, उनकी श्रीमती सुजिया देवी, छोराहरू कृष्ण यादव र आशिका यादव सहित मिलेर कुटपिट गरेको पीडितको आरोप छ। गत शुक्रबार बोक्सीको आरोपमा निर्घात कुटिएको यादवको अवस्था गम्भीर बनेपछि जनकपुर स्थित Janaki health care and research सेन्टरमा उपचार भइरहेको पीडितका छोरा सञ्जय यादवले जानकारी दिनुभयो। घटनास्थलमा प्रहरी चौकीबाट प्रहरी सहायक निरीक्षक सहित दिपेन्द्र यादव सहित आएर विवाद नगर्न सम्झाइ बुझाइ गए, तर प्रहरी गइसकेको 11-12 बजेतिर कुटपिट गरेको यादवले बताउनुभयो। कुटपिटले को क्रममा आमा पवन देवीलाई बचाउन गएकी उनकी छोरी रुबी यादवको कपडा समेत दिनेश यादवको छोराले च्यातिदिएको सञ्जय यादवले बताउनुभयो। यता घटनामा संलग्न आरोपी कृष्ण यादवलाई शम्सी प्रहरी चौकीले पक्राउ गरे पनि उजुरी नपरेकोले आफूहरूले छाडेको सही दिपेन्द्र यादवले बताउनुभयो। तर दोषीलाई पक्राउको दबाव बढेपछि आरोपित कृष्ण यादवलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको महोत्तरीका प्रहरी परीक्षक टीका केसीले जानकारी दिनुभयो।
विषालु सर्पको टोकाइबाट महोत्तरीमा एकजनाको ज्यान गएको छ भने अर्का घाइते भएका छन्। बर्दिवास नगरपालिका 9 पशुपति नगरका 55 वर्षीय फौजदार महतोको सर्पको टोकाइबाट ज्यान गएको हो। उनको छिमेकी 22 वर्षीय इग्लेस कुमारी महतो घाइते भएकी छिन्। आफ्नै घरमा रहेको किराना पसल सरसफाई गर्ने क्रममा फौजदारलाई कोब्रा सर्पले डसेको थियो। उपचारको लागि सिरहा स्थित बन्दीपुर लगिए पनि चिकित्सकले बचाउन सकेनन्। उनलाई फूलकुमारी महतो मेमोरियल हस्पिटल करजनामा डाक्टर श्याम कुमार शाहले मृत घोषणा गरेका थिए। खाना पकाउन दाउराको जोरजाम गर्दै गर्दा इङ्ग्लिसलाई सर्पले टोकेको थियो। उनको उपचार बर्दिवास स्थित सर्पदंश उपचार केन्द्रमा भइरहेको स्थानीय शिक्षक राम जीवन महतोले बताउनुभयो। सप्तरीमा आइतबार 2 जना स्वास्थ्यकर्मी सहित 10 जना संक्रमित थप भएका छन्। गजेन्द्र नारायण सिंह अस्पतालमा सप्तरीका 190 जनाको स्वाब परीक्षण गरिएकोमा एक महिला सहित 10 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। जसमध्ये अस्पतालकै एक स्वास्थ्यकर्मी र गोइठी स्वास्थ्य चौकीमा कार्यरत एक अर्का स्वास्थ्यकर्मी समेत संक्रमित भएका छन्। संक्रमित हुनेमा राजविराज नगरपालिका 5 का 48 वर्षीय, तिरहुत गाउँपालिका 4 का 29 वर्षीय, शम्भुनाथ नगरपालिका 8 का 41 वर्षीय, तिलाठी कोइलारी गाउँपालिका 3 का 25 वर्षीय, महादेवा गाउँपालिका 1 का 30 वर्षीय, वाडा नम्बर 5 का 39 वर्षीय, खडग नगरपालिका 6 का 46 वर्षीय, वाडा नम्बर 11 का 33 वर्षीय, वाडा नखुलेको 25 वर्षीय पुरुष र विष्णुपुर गाउँपालिका 1 का 32 वर्षीय महिला छन्। सिराहाको 25 जनाको समेत आइतबार भएको परीक्षणमा 5 जनाको रिपोर्ट पोजिटिभ आएको अस्पताल प्रशासनले जनाएको छ। सप्तरीको सप्तकोशी नगरपालिका 1 का 52 वर्षीय महिला तथा बलान बेहुला गाउँपालिका 1 का 27 वर्षीय र वाडा नम्बर 6 का 38 वर्षीय पुरुषमा शनिबार संक्रमणको पुष्टि भएको थियो। स्वास्थ्य कार्यालय सप्तरीका अनुसार हालसम्म सप्तरीमा 726 जनामा संक्रमणको पुष्टि भएको छ, जसमध्ये 515 जना निको भएका छन् भने 206 जना उपचाररत छन्। संक्रमित मध्ये 5 पुरुषको मृत्यु भएको छ। संक्रमित मध्ये 79 जना राजविराज स्थित Sai Krishna hospital and medical कलेजको आइसोलेसन केन्द्रमा, 30 जना तिलाठी कोइलाडी 2 लौनिया स्थित पबिमाबी स्थित आइसोलेसन केन्द्रमा र अरू होम आइसोलेसनमा छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार झाले आइसोलेसनमा रहेका 2 जना संक्रमित पुरुषको अवस्था गम्भीर भएपछि अक्सिजन लगाएर राखिएको बताउनुभयो। भेन्टिलेटरको अभावमा स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि शुक्रबार एक महिला र एक पुरुषलाई धरान पठाइएको थियो। संक्रमितसँगै हाल लक्षण भएका बिरामीको संख्या बढ्न थालेकोमा डाक्टर झाले चिन्ता व्यक्त गर्नुभयो। प्रहरीले सर्लाहीको कविलासी नगरपालिका 8मा लुकाएर राखेको अवस्थामा ठूलो परिमाणमा अवैध सुर्ती बरामद गरेको छ। भारतबाट भन्सार छलेर ल्याइएको सोही ठाउँमा भोला बैठाको गोठमा लुकाएर राखेको 21 बोरा सुर्ती शनिबार साँझ बरामद भएको हो। बरामद सुर्ती करिब 2,20,000 मूल्य बराबरको रहेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध सहित हरिवनबाट एकजनालाई पक्राउ गरेको छ। अनुसन्धान जारी रहेकोले यस सम्बन्धी विवरण नखोलाइएको हरिवन प्रहरीले बताएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य ह्रास आएको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार पहिलो धातुको मूल्यमा प्रति तोला 300-400 ले गिरावट आएको छ। महासंघले छापावाल सुनको मूल्य प्रति तोला 98,400 तोकेको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 97,900 निर्धारण गरिएको छ। शुक्रबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 98,800 र तेजाबी सुनको मूल्य प्रति तोला 98,300 काम भएको छ। पहिलो धातुसँगै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। चाँदी प्रति तोला 25 ले घटेर 1,345 पुगेको महासंघले जनाएको छ।
आइतबार शेयर बजार परिसूचक नेप्से बढेको छ। आज नेप्से 12.77 अंकले बढेर 1410.34 अंकमा पुगेको छ। आज जलविद्युत, व्यापार र सामूहिक लगानी बाहेक अन्य सबैजसो समूहको शेयर उकालो लागेको छ। निर्जीवन बीमा समूहको शेयर 233, जीवन बीमा समूहको 173, उत्पादनको 88 र होटल समूहको शेयर 23 अंकले बढेको छ। आज 1 अर्ब 10 करोड 80 लाख रुपियाँ बराबरको 24,98,600 कित्ता शेयर किनबेच भएका छन्। आज समृद्धि फाइनेन्स लगानीकर्ताले सबैभन्दा धेरै झण्डै 10% कमाएका छन्। समग्र बजार बढे पनि पञ्चकन्या my hydro power लिमिटेडका शेयर धनीले भने झण्डै 5% गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले निर्देशिका जारी गर्दै 12 वर्षभन्दा माथिका बालबालिकादेखि सबैले घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने जनाएको छ। वयस्कहरू जस्तै 13 वर्ष माथिका किशोर उमेरका बालबालिकाले अन्य व्यक्तिलाई भाइरस सार्न सक्ने प्रमाणित भएको भन्दै मास्क लगाउन अनिवार्य गरेको हो। 5 वर्ष वा सो भन्दा कम उमेरका बालबालिकाले सामान्य रूपमा मास्क लगाउन नसक्ने WHO को भनाइ छ। विश्वमा कोरोना भाइरसको संक्रमणकै कारण 8 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। विश्वमा बितेको 24 घण्टामा मात्र 2,50,000 को हाराहारीमा नयाँ संक्रमित थपिएका छन्। यो सँगै विश्वमा हालसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 2 करोड 33 लाख नाघेको छ। भारत, अमेरिका र ब्राजिल सबैभन्दा बढी प्रभावित भएका छन्। कोरोना संक्रमणका कारण विश्वमै पछिल्लो 24 घण्टामा भारतमा सबैभन्दा बढी नयाँ संक्रमित थपिएका छन्। भारतमा एकै दिनमा 70,000 भन्दा बढी संक्रमित थपिएका हुन्। अमेरिका र ब्राजिलको दैनिक संक्रमण दर केही घटेको छ। लक्षणविहीन संक्रमित र परीक्षणको सीमित दायराका कारण वास्तविकता भन्दा निकै कम मात्रा संक्रमितहरूको संख्या बाहिर आएको जनाएको छ। पछिल्लो समय दक्षिण कोरिया, युरोपेली राष्ट्रहरू र लेबनानमा पुनः संक्रमण फैलिरहेको छ। भारतीय स्वतन्त्रताका नायक महात्मा गान्धीले लगाएको सुनौलो चस्मा 3,40,000 अमेरिकी डलरमा बेलायतमा बिक्री भएको लिलाम सम्बन्धी काम गर्ने एउटा फर्मले जनाएको छ। ब्रिस्टल अक्सन नामक उक्त फर्मले शुक्रबार चस्मा बिक्री भएपछि इन्स्टाग्राममा लेखेको छ, एक भद्र व्यक्तिले आफ्नो काकालाई गान्धी आफैले उक्त चस्मा दिएको भन्दै लिलामका लागि हामीलाई 4 सप्ताह पहिलो उपलब्ध गराएको थियो। गान्धीले पुरानो वा अनावश्यक सामान चस्मा खाँचो हुनेहरूका लागि वा आफूलाई सहयोग पुर्याउने व्यक्तिलाई दिने गरेको बताएको छ। सन् 1920 वा 30 को दशकमा दक्षिण अफ्रिकामा बेलायती पेट्रोलियम पदार्थको कारोबार गरिरहेको समय अहिंसावादी गान्धीले विक्रेता काकालाई चस्मा दिनुभएको ती लिलामकर्ता व्यक्तिले फर्मलाई बताएको बुझिएको छ। बिक्री मूल्य 15,000 पाउन्ड स्टर्लिङ वरिपरि हुने अनुमान गरिएको थियो, तर चस्माको मूल्य अपेक्षा भन्दा निकै गुणा बढी अर्थात् 2,60,000 पाउन्ड स्टर्लिङ परेको छ। विश्वभरि फैलिएको कोरोना भाइरसका कारण आइतबारसम्म मृत्यु भएकाहरूको संख्या 8 लाख पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयले शनिबार दिएको जानकारी अनुसार कोरोना सम्बन्धी समस्याका कारण मृत्यु भएका 8 लाख मध्ये सबैभन्दा धेरै अमेरिकामा रहेका छन्। अमेरिकामा आइतबारसम्म 1,75,429 जनाको मृत्यु भएको छ भने दोस्रो धेरै ब्राजिलमा 1,13,358 जनाको मृत्यु भएको छ। त्यस्तै तेस्रो धेरै मानवीय क्षति बेहोरेको मेक्सिकोमा 60,254, भारतमा 56,875 र बेलायतमा 41,423 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै इटलीमा 35,430, फ्रान्समा 30,512, स्पेनमा 28,838 र पेरुमा 27,453 संक्रमितको मृत्यु भएको छ। त्यसैगरी संक्रमितको संख्या अमेरिका, ब्राजिल र भारतपछि क्रमशः रुस, दक्षिण अफ्रिका, पेरु, मेक्सिको र कोलम्बिया, स्पेन, चिली र इरान रहेका छन्। टाईम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाईम्स टेलिभिजन। नमस्कार।